सरकारको तर्फबाट म के भन्न चाहन्छु भने हामी युवालाई सीप, रोजगार र उद्यमसँग जोड्ने कामलाई राष्ट्रिय अभियानका रूपमा बढाएका छौँ। अबको दशकलाई Decade of the National Employment Promotion भनेर घोषणा पनि गरेका छौँ र यो डिकेडमा चाहिँ हामीले ट्रापाटाइट कोअपरेसन गर्ने हो। गभर्मेन्ट, इम्प्लोयर र इम्प्लोइको बिचमा चाहिँ कोअपरेसन गरेर रोजगार कसरी सिर्जना गर्न सकिन्छ यसमा छलफल गरौँला, यसमा कामहरू गरौँला। अनि त्यसै अघि भर्खर मैले के सुने, यो कुरा सबैलाई थाहा छ, हाम्रो प्याकेजिङको कुराहरू, जस्तै हामीले जिन्जर चाहिँ अब बङ्गलादेश पठाउँछौँ, अरू ठाउँ पठाउँछौँ, त्यही जिन्जरलाई उताबाट प्याकिङ गरेर हामीले पठाइदिन्छ। हामीले टी पठाउँछौँ, त्यही टीलाई फेरि प्रशोधन गरेर हामीलाई पठाइदिन्छ। अब इन्टेलेक्चुअल प्रोपर्टीको कुरा पनि आउँछ, जस्तै अस्ति मेरो विपोमा चाहिँ त्यहाँ भेट भएको थियो डिजीसँग। विपोमा चाहिँ हाम्रो 16वटा प्याकेज चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीको चाहिँ प्याकेजिङहरू पनि फोकस छ त्यसमा, इन्क्युबेसन सेन्टर, इनोभेसन सेन्टरहरूको पनि कल्पना गरिएको छ। त्यो प्याकेजलाई हामीले अब नेपाल सरकारले ग्रहण गरेर त्यसलाई पनि अब फर्स्ट काम चाहिँ हिमालमै हुन्छ त्यो काम, त्यो एउटा च्याङ्रालाई प्रशोधन गरेर कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले त्यो ल्याउँदैछौँ।